सो आज हाम्रो तपाईँले मेरो डेली भ्लग हेर्नुहुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, म चाहिँ नानाकोमा किन गएको भनेर। फेरि नयाँ स्कुटी भएर होला, आमामा यस्तो लोभ गर्छ कुदाउनु, यस्तो खालीमा बस्दाखेरि मुटु च्याउ हुन्छ अरे कि। ल चस गरिकन, ल ल ल चस चस ल। म तपाईँलाई भुराहरू हाल्छ यहाँनिर चाहिँ, यो सानो पोखरी छ होइन, त्यो सानो छ, यहाँ चाहिँ भुरा हाल्छ। यहाँ चाहिँ यहाँदेखि सिफ्ट गर्छ माछा यहाँनिर। So hey guys, good morning and welcome back to my channels. तपाईँहरू सन्चै हुनुहुन्छ होला, सो म पनि सन्चै हुन्छु। सो आज तपाईँलाई भन्नुपर्दाखेरि म चाहिँ आज हाम्रो नाना घर जाँदैछु होइन, नानाकोमा, ठुलो दिदीकोमा। अब हाम्रोबाट चाहिँ नाना भन्छ भने तपाईँहरू चाहिँ दिदी भन्नुहुन्छ होला, सो म चाहिँ नाना भन्छु। सो आज हाम्रो तपाईँले मेरो डेली भ्लग हेर्नुहुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, म चाहिँ नानाकोमा किन गएको भनेर। मेरो छोरी चाहिँ अस्ति उसको नाना देमासँग गएको थियो नि त, देमासँग जाँदाखेरि चाहिँ उसलाई चाहिँ अब 3-4 दिन बसेको अल्छी लाग्यो अरे, भाइको साह्रै याद आयो अरे। सो लिन आउनु कि आउनु अस्तिदेखि हिजोदेखि भन्दै थियो, अनि मैले भोलि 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 भनेर टारेको थिएँ। अब आज चाहिँ लिन गएको म होइन। अब जाँदाखेरि चाहिँ हाम्रो वहाँनिर अगाडि हेर्नुहुन्छ तपाईँ, दिदीहरू पनि हुनुहुन्छ, नानाहरू, बिनम नाना पुनम नानाहरू पनि हुनुहुन्छ। उनीहरू चाहिँ अस्ति हाम्रो बिनम नाना चाहिँ अस्ति काठमाडौँबाट आउनुभएको नि त। अब काठमाडौँबाट आउँदाखेरि चाहिँ कस्तो भने अब धेरै बादपछि आउँदाखेरि चाहिँ जानु मन लाग्छ क्या, त्यही भएर। अनि अब हाम्रो नानाको अब मम्मी भनौँ न, नानाको मम्मी चाहिँ हाम्रो निनी भन्नुपर्छ, निनी काइँली निनीको चाहिँ अब अपरेसन पनि गर्ने अरे पथरियाको यो 9 गतेतिर है। त्यही भएर त्यस पछाडि चाहिँ भ्याइँदैन, मम्मीहरू बिरामी हुनुहुन्छ भ्याइँदैन भनेर चाहिँ अहिले जान आँटेको मसँग। सो हामी चाहिँ अहिले जाँदैछौँ। सो होइन, नानाको लागि भनेर चाहिँ हिजो हामीले खरबुजा किन्नु गएको थियौँ नानाहरूसँग, पुनम नानासँग। अनि मैले चाहिँ 15 केजी किन्दाखेरि तिनवटा मात्रै पऱ्यो क्या। तिनवटा पर्दाखेरि चाहिँ एउटा मैले ठुलो घरमा राखेँ, अनि यो दुइटा चाहिँ यतापट्टि छ दुइटा, एउटा झोलामा, यतापट्टि एउटा झोलामा छ, दुइटा चाहिँ लगिदिएको नानाहरूलाई होइन। अब के गर्नु त, हामी चाहिँ बजार छेउमा छौँ, हामी जाँदै आउँदै गर्नु सक्छौँ, नानाहरू चाहिँ टाढो छ, त्यही भएर नानाहरू चाहिँ भ्याउँदैन, त्यही भएर मैले लगिदिएको। त यो कोसेली अब मेरो पछि पछि आउनु ल, मेरो पछि पछि आउनु ल। सो तपाईँलाई भन्नुपर्दा ठ्याक्कै हामी चन्द्रगढी आइपुग्यौँ होइन। अब चन्द्रगढीदेखि उता जाँदाखेरि चाहिँ बाटो अलिक खत्तम छ, त्यही भएर म चाहिँ यो राइटपट्टि जान्छु होइन। राइटपट्टि जाँदाखेरि चाहिँ नानाहरू देख्नु भएको छैन ल, अब मैले चाहिँ देखेको छु, त्यही भएर मेरो पछि पछि आउनु ल भनेको छु। यतापट्टि चाहिँ बाटो अलिक राम्रो छ क्या, उताबाट चाहिँ बाइक खाटाङ खुटुङ गर्छ, बाइकै बिग्रिन्छ क्या। यहाँ पनि हेर्नु यत्रो खाल्डो छ, अब कस्तो बिस्तारै कुदाएको होला। अस्ति भर्खर 1000को तेल हाल्यो जस्तो लाग्छ, तेलै सकिएछ त यार। ठिकै छ, फर्केर आउँदाखेरि हालौँला। So we are in now highway, फेरि हामी हाइवेमा आयौँ, अघि भित्रको बाटो थियो, फेरि हाइवे निक्ल्यौँ। अब हाम्रो नानालाई चाहिँ कुदाउन सक्दैन होला यस्तो घाचा घुटुकमा, फेरि नयाँ स्कुटी भएर होला। आमामा यस्तो लोभ गर्छ कुदाउनु, यस्तो खालीमा बस्दाखेरि मुटु च्याउ हुन्छ अरे कि, म त हाँस उठ्छ है। किनेको कति एक वर्ष पुग्न आँट्यो होला। राइट, के रड्डी बाटो यार, आमा यस्तो रड्डी बाटो पनि गऱ्यो भने 4-5 किलोमिटर होला हौ। कहाँ चल्छ यस्तो बाटोहरू? अब बाटो यस्तो यस्तो छ त के गर्नु हो, योभन्दा बरु उताको बाटो राम्रो छ नि। अब नानाले यो बाटो जाने पनि भन्यो, मैले पनि रहर त यही बाटो गरेको थिएँ जानुको लागि, तर बाटो चाहिँ यस्तो हो। अब चाहिँ आयो क्या पिच गाइज, यो हो नि त पिच भनेको त। अब यस्तोमा चाहिँ बाटोमा चाहिँ कुदाउने हो नि त हौ, स्पिड बाइक। सो तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो यो चाहिँ हो सैनिक मोड। अब सैनिक मोड यो चाहिँ आँखा शिविर हो हाम्रो ठुलो होइन, झापाको सबभन्दा ठुलो आँखा शिविर हो। यो आँखा शिविरदेखि चाहिँ उता बिर्तामोड हो भने यो चाहिँ सैनिक मोड हो। अब सैनिक मोडदेखि चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ दिदीको घर होइन, यतादेखि चाहिँ। सो अब यहाँ हल्का सामानहरू कोसेलीहरू पनि केही किन्नु पर्ला जस्तो लाग्छ मलाई, किनभने मेरो छोरी छ, भान्जीहरू छ, खान्छ नि त। सो होइन, यहाँ रोकेर हल्का सपिङ गर्नुपर्ने हुन्छ हामी। मेरो भान्जीले के खान्छ होला हौ यसो विचार गर्दाखेरि होइन,
यसो विचार गर्दा भान्जीलाई खाने यो चाहिँ लैजाउँ, यो मिठो पातलो लेजहरू।
कसरी हो तिनीहरू लेजहरू कसरी हो एकपल्ट?
50, सबै 50।
यो चाहिँ 50? कति महँगो महँगो रहेछ यार। उयो चाउचाउहरू कसरी? पिरो मिठो भुजिया।
यो त 5 रुपियाँमा भइहाल्छ।
कति पनि हुँदैन।
थोरै हुन्छ, 30 रुपियाँ त्यो भयो।
यो चाहिँ हाम्रो भयो सैनिक मोड। फेरि यही बाटो आउने, जाँदाखेरि कताबाट जाने?
नआउने। ए उतापट्टि जाने गाउँको बाटो।
गाउँकैबाट जाने, गाउँकैबाट ठिक छ नि यो बाटोभन्दा। सो गाइस तपाईँलाई भन्नुपर्दाखेरि अहिले चाहिँ अब हाम्रो नाना घर लागेको यताबाट होइन, यो चाहिँ सैनिक मोडबाट यताबाट लागेको। सपिङहरू पनि गऱ्यो थोरै, छोरीहरूको लागि भान्जीहरूको लागि थोरै काचा कुचुकहरू किन्यो, कुकिजहरू कुरकुरेजहरू होइन, यस्तोहरू खान्छ, अरू खाँदैन, खानै मान्दैन अरू। सो अब धेरैले 15 देखि 20 मिनटसम्म हामी पुगिन्छ। अब यस्तै राम्रो बाटो छ भन्दा एकैछिनमा पुगिन्छ, तर यस्तो राम्रो बाटो छैन, बिचदेखि एकदम बिग्रेको छ, त्यही भएर अलिक टाइम लाग्छ हामीलाई। राइट, यो बाटो पनि बनाएछ त, कहाँसम्म बनाएछ हौ? यहीबाट जान्छ नि त, यो बाटो बनाएको रहेछ। म त यो बाटो बिग्रेको होला भनेको त बनाएछ यसपालि। सो तपाईँलाई भन्नुपर्दाखेरि गाइज होइन, यसलाई चाहिँ भन्छ पत्थर भिट्टा क्या हो, यसलाई चाहिँ भन्छ पत्थर भिट्टा। यो चाहिँ पत्थर भिट्टा चोक कि टोल कस्तो के भन्छ म पनि मजाले थाहा छैन, तर पत्थर भिट्टा चाहिँ यसलाई भन्दो रहेछ क्या। अब यहाँदेखि चाहिँ हाम्रो नाना घर आउँछ, 5 मिनट पनि लाग्दैन। सो तपाईँलाई देखाउनु पर्दाखेरि यो चाहिँ होइन, यो चाहिँ स्कुल हो, नारायण लक्ष्मीनारायण स्कुल हो। हाम्रो मेरो सानोमा पहिला भान्जी पढेको स्कुल चाहिँ यही हो होइन। अहिले चाहिँ यहाँ स्कुल पढ्दैन, अहिले चाहिँ बिर्तामोड स्कुल जान्छ। म पहिला पनि कति आउँथेँ क्या, भान्जीहरू यसो लिन आउँथेँ, यसो हेर्थेँ क्या, हाफ टाइममा छुट्टीमा आउँथेँ। वा सो फाइनली होइन, यो पुल कटेपछि हाम्रो नाना घर आएको बराबर हो क्या। यो सबै यही त हाम्रो नाना घर। सो हामी चाहिँ हाम्रो नाना घर आइसकिसक्यौँ होइन। मेरो छोरी यस्तो खुसी हुन्छ होला है, भान्जी चाहिँ दुःखी हुन्छ, मलाई फिक्स थाहा छ भान्जी दुःखी हुन्छ, किनभने न बहिनी घर जान्छ नि त, म लान्छु नि त। हेलो, के छ हो, के छ? खै भेना कहाँ जानुभयो? भेना कहाँ जानुभयो? ए भेना दोकान जानुभयो? सेट, हाम्रो भेनालाई चाहिँ भेटाइन, त्यस भेना चाहिँ दोकान जानुभएको रहेछ। अनि यी हुन् मेरो सानो भान्जी। सो यो चाहिँ हो हाम्रो कोसेली। एउटामा बोक्नु सकिँदैन, दुईटामा बोक्नुपर्छ। चाबी स्कुटीमा होला हौ, हेर्नु न। ला कोसेली, दुईवटा खरबुजा, दुईवटा खरबुजा।
ए राख्नु नि।
अनि भान्जीको लागि चाहिँ उयो छ है यो गाजर। सो हाम्रो नाना चाहिँ यहाँनिर माछाको लागि रेडी गर्दै हुनुहुन्छ मिक्सचरमा। माछा पकाउनु आँटेको? खोइ माछा?
लाइन गरेर अघि रेडी गर्नु हालेको।
वा, अघि पकाउनु पर्दैन अनि फिस।
लाइन त भयो, अनि कसले सिलाउन आँटेको छ त?
ठिकै छ, ढिलो भयो भने खाइदिउँ होइन माछा। यो चाहिँ हाम्रो नानाको किचन हो। सो यो चाहिँ मेरो सानो भान्जी हो होइन, नाम्नुमा हो भान्जी। अब चलाइहाल्ने अब होइन त, बस न यहाँनिर। सो हामीले लिएको कोसेली चाहिँ आफै हामी आफै खाँदै बस्दैछौँ यहाँनिर, किनभने गर्मी लाग्यो नि त, त्यही भएर चिसो होइन कोक खाइदिनुपर्छ चाहिँ हो। र यता चाहिँ हाम्रो निनामा भान्जीको चाहिँ साथी काकाको छोरा नि, कसको बाउको नाम भन्दै त?
सुरेश कुमार।
ए सुरेश कुमार यादव।
के बोले भाइ? के बोले? के बोले?
यादव पो भनेको, सरी राई हो।
आऊ
सो तपाईँलाई भन्नुपर्दा गाइज, यता चाहिँ हाम्रो भेना हुन्छ, यता चाहिँ भेना, यता चाहिँ हाम्रो भेना हुनुहुन्छ, यता नाना भइगयो। नानाले चाहिँ माछा ल्याउँदै हुनुहुन्छ, आज माछा खाने अरे, फ्राई गरिदिनु भएको छ हाम्रो लागि भनेर।
आऊ यहाँ, आऊ यहाँ, यहाँ आऊ न।
र यता चाहिँ हाम्रो होइन, अब नाना घर आइसकेपछि हल्का खानु पऱ्यो,
होइन
त्यही भएर हाम्रो चाहिँ अब यहाँ अब फिस रेडी भइसकेको छ।
फिस आयो, फिस
अब यो फिस खानुपर्ने छ र आज सानो पार्टी है यो चाहिँ।
के गर्छ सबभन्दा मिठो टाउको हुन्छ नि फेरि, तिम्रो टाउको भन्छ होला कि, मलाई चाहिँ मिठो टाउको लाग्छ।
भेना बस्नु न, भेना बसेर खाइदिउँ ल। ल चस गरिदिनु, ल ल ल चस चस ल।
ल ल कति गयो अरे?
सो फिस पनि चाख्दिउँ है, फिस।
काट्छ क्या काट्छ, यसले हात काट्छ। अचारसँग खाऊ है, अचार बनाएको त्यही भएर।
फिस।
भयो, छानिराख्ने समय छैन।
अचार खानुपर्छ, अचार खानुपर्छ।
नानाले कस्तो बनायो, म त अब अर्कै स्टाइलले बनाउँछु।
मिठो बनाउँछ नि म त।
सो अल राइट गाइज, मैले चाहिँ अहिले भर्खर खाजा खाएर निस्केको होइन। नानाहरू चाहिँ त्यहाँ गफ गर्दै हुनुहुन्छ। अब दिदी बहिनी भेट भएपछि गफै हुन्छ। सो म चाहिँ अहिले खाना खाएर टक्क निक्लेको र तपाईँहरूलाई म देखाउँछु होइन हाम्रो भेनाको पोखरी होइन। हाम्रो भेनाले चाहिँ माछा पालन गर्नुहुन्छ क्या, तपाईँलाई म देखाउँछु होइन। यो चाहिँ हाम्रो भेनाको पोखरी हो। यो चाहिँ करिब पनि 2 कट्ठा जस्तोमा छ होला। यहाँ चाहिँ तपाईँले भन्नुपर्दाखेरि यहाँ चाहिँ भेनाले माछा, लोकल माछादेखि लिएर यो अरू माछा पनि हाल्छ, सिलाङ माछाहरू यस्तै सबै कुन कुन हाल्छ होइन, मलाई थाहा छैन। माछा पनि यहाँ छ। र यहाँ चाहिँ भन्नुपर्दा तपाईँलाई भुराहरू हाल्छ। यहाँनिर चाहिँ यो सानो पोखरी छ होइन, त्यो सानो छ, यहाँ चाहिँ भुरा हाल्छ। यहाँ चाहिँ यहाँदेखि सिफ्ट गर्छ माछा यहाँनिर, अनि यहाँ चाहिँ ठुलो ठुलो हाल्छ होइन। अहिले चाहिँ यहाँ माछा छैन, किनभने यो माछा यहाँको माछा चाहिँ बिक्री गरिसक्यो क्या भेनाले। तपाईँलाई म देखाउँछु अर्को पोखरी पनि होइन। त्यो अर्को पोखरीमा पनि चाहिँ त्यहाँ पनि माछा हाल्छ। त्यो पोखरी चाहिँ यहाँको माछा चाहिँ सिफ्ट गर्छ, सिफ्ट गर्छ भन्दा पनि यहाँ पनि हाल्छ, त्यहाँ पनि हाल्छ, सँगसँगै हाल्छ। तर बाटो चाहिँ यस्तो छ है, फेरि यस्तो डेन्जर छ है। यो चाहिँ कस्तो भने तपाईँलाई सबै पानीले उयो गरेको खोतालेको हो क्या। यहाँ छेउछेउ आइसकिसक्यो। तपाईँभन्दा अर्को पोखरी चाहिँ यो हो होइन, यो चाहिँ ठुलो पोखरी छ होइन। यहाँ चाहिँ धेरै माछा घट्छ क्या। यो करिब पनि 4 कट्ठा जस्तो समथिङ कतिमा होला। यो पोखरी, ऊ परको पोखरी, जम्मा जम्मी 3टा पोखरी हो होइन। हाम्रो भेनाले चाहिँ माछा पालन गर्नुहुन्छ क्या, धेरै माछा उत्पादन गर्नुहुन्छ। जे होस् राम्रै गर्नुहुन्छ होला, मलाई पनि राम्रोसँग थाहा छैन, जे होस् राम्रै गर्नुहुन्छ होला होइन कमाइ चाहिँ। सो होइन हामी चाहिँ माछा पनि लगेर जानु पऱ्यो भनेको, आफै बल्छीले पारेर जानु पऱ्यो भनेको होइन, तपाईँहरूलाई देखाउनु पऱ्यो बल्छीले पनि पारेर भनेको। तर भेनाले चाहिँ अगाडि नै माछा पारिसक्नु भएको छ अरे, राखिदिइसक्नु भएको छ अरे। त्यही भएर होइन तपाईँलाई मैले बल्छी पारेको देखाउन सकिनँ, माछा झिकेको क्या देखाउन सकिनँ। सो होइन म चाहिँ लगेर जान्छु। सो अब यहाँदेखि म हिँड्नु पनि पर्ने हुन्छ। दिउँसोको अब लगभग 2 पनि बज्नु आँट्यो होला। मेरो भद्रपुरतिर काम पनि छ, छोरीको स्कुलतिर जानुपर्ने छ। सो होइन अब म लाग्छु पनि है। मेरो छोरी चाहिँ यहाँ भाइलाई नदेख्नु पाएर हतार भइसकिसक्यो अरे, म आउनुभन्दा अगाडि नै लुगा लाएर बसेको रहेछ, मलाई थाहा थिएन होइन। अब यसलाई लगेर जानुपर्ने हुन्छ। भाइ के भयो कसो भयो भनेर हतार गरिसक्यो क्या, अब चल्नुपर्ने हुन्छ हामी होइन। यो चाहिँ होइन कोसेली ल भइहाल्यो त। ल नाना लागेको ल, ल भान्जी बाई बाई,
ओइ केही छोडेको छैनस् नि?
बाई बाई भान्जी, ल ल सबलाई बाई बाई, ल सोल्टिनी लागेको ल नाना बाई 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 बाई। अब अरू बेला भेटौँ ल ल ल अरे। सो हामीले चाहिँ होइन भेटाउने माछा पनि हालिदिनु भयो। अब हामी यो माछा चाहिँ लगेर घर जाने हो। सो अहिले चाहिँ हामी सैनिक बजार आइपुग्यौँ। यो चाहिँ सैनिक बजार हो होइन, हाम्रो नाना घरदेखि 1 किलोमिटर जस्तो पर छ होला यो सैनिक बजार। अब यो सैनिक बजार हुँदै हुँदै हामी लेफ्ट ह्यान्डपट्टि लागेर जाने हो। सो फाइनली गाइज यो चाहिँ मेरो छोरीको स्कुल हो होइन। मेरो छोरीको स्कुल आइसक्यो। अब यसलाई एडमिसन गराइदिनु पऱ्यो, के कति लाग्छ कुनि। ओके गेट डाउन, ओके जाउँ भित्रबाट ल आइज। सो हामी चाहिँ यहाँ बुक किन्न जानु पऱ्यो मेरो छोरीको लागि। ल म्याम लाग्यौँ, यहाँ बुक किनिदिनु पऱ्यो। सो होइन मेरो छोरीको लागि बुक किनिदिनु पऱ्यो, किनभने क्लास जम्प गराइदिएको यसलाई चाहिँ होइन। यसको चाहिँ यो हो सेसन फी भनेको यसको 2450, मन्थली 2450, बस भाडा 600देखि लिएर डायरी सायरी गर्दाखेरि टोटल भने 6500 चाहिँ पऱ्यो अहिले भएको यति। Health and physical education, grammar, the learning math, science and technology, computer, Nepali, symphony, English literature, यत्रो हेर। अब कतिवटा बाँकी छ दाजु?
अब व्याकरण, सोसियल, जिके तिनवटा बाँकी, 7, 8, 9, 10
1 2 3 4 5 6 7वटा आएछ। 7 8 9 10 तिनवटा अझै।
तिनवटा
ल हिसाब यो सबैको पेमेन्ट गरिदिनु कि, अनि त्यो आयो भने दिन्न।
पाइहाल्छ।
स्टिकर,
टेनको बुकहरू छ नि,
रोलर
चेन्ज फेरि कुन भएको छ कुन भएको
ल भोलि आउनु।
भोलि।
1 2 3 4 5 6 7 8 9 10 12वटा मिलाएर दिन्छु।
12वटा,
इलेभेनको पनि हुन्छ नि बुक त।
सेभेनको त अब एडमिसन।
अल्टिमेट डार्क 4038 रुपियाँ। सो गाइस फाइनली हाम्रो सपिङ पनि भयो होइन, साङ्नुमाको लागि पनि भयो, अनुष्काको लागि पनि भयो अलिकति। अब थोरै रह्यो बुकहरू, अब सिधै अब घर चल्ने हो। No we I don't have money. सिधै अब भोलि ल ब्यागहरू। सो यसको लागि चाहिँ ब्याग चाहिँ किन्नु पुगेन पैसाले, अब ब्याग चाहिँ भोलिको लागि किनिदिने हो। सो अब डाइरेक्ट घर। ओके। सो गाइस फाइनली भन्नुपर्दाखेरि मेरो छोरीको चाहिँ बुकहरू किन्ने, एडमिसन गर्नु चाहिँ सबै सकिसक्यो। यसलाई चाहिँ आज चाहिँ अलिकति पैसाले नपुगेर ब्याग चाहिँ किन्नु पुगेन, अनि सर्टहरू पनि सिलाउनु पर्छ। अब ब्याग र सर्ट चाहिँ सँगै सिलाउनु पर्ला। सो स्ट्रेटली भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो सबै अब भनेको कुराहरू सबै पुग्यो, अनुष्का भदैनीको पनि सक्यो, त्यही भएर अहिले चाहिँ हामी सिधै घर जाँदैछौँ। लास्टमा भन्नु खोजेँ thank you for watching my video होइन। Keep loving, keep supporting me होइन। त्यही भन्दै आजको भ्लग चाहिँ यति नै टुङ्गाउन चाहन्छु। Thank you. नाना छोराको हेर घर आएपछि यति माया लाग्छ भाइको? छोरी भाइको यति माया लाग्छ? ल लाग्यो।